साँच्चै म मरेको दिन कस्तो हुन्छ होला है? मर्नु अगाडिसम्म मलाई बाँच्छे कि मर्छे भनी हेरिरहेका मान्छेहरूको जमात हुन्छ होला। कोही आफ्नो सामाजिक सञ्जालमा मेरो जीवन मरणको खेल देखाउँदै हुन्छन् होला। कोही आ कति दुःखदेखि बरु फ्याट्ट मरे नै हुन्थ्यो भन्दै हुन्छन् होला। अनि कोही चाहिँ कति बोलिरहन्थे, अब त ढुक्क हुने भयो भन्दै हुन्छन् होला। अनि एउटा कुनामा बसेर मेरा बुबा आमा भगवान्सँग प्रार्थना गर्दै मेरी छोरी बचाइदेऊ भन्नुहुन्छ होला। बिस्तारै मृत्युको राजा यमराजले मलाई घिस्याउँदै लैजान्छ होला। सुकेको मेरो घाँटीलाई पानीले भिजाउन नपाउँदै मेरो सास बन्द हुन्छ होला। त्यति बेला चारैतिर सन्नाटा फैलिन्छ होला। मर्छे कि बाँच्छे भनेर कुरेर बसेकाहरू बल्ल मरे भन्छन् होला। मेरो बुबा आमाहरू छाती पिटी पिटी रुनुहुन्छ होला। अनि बिस्तारै सबै शान्त हुन्छ होला। अब मेरो लासलाई तुलसाको मोठ अगाडि ल्याइन्छ होला। मेरो शरीरलाई एउटा सेतो कात्रोमा बेरी हरियो बाँसमा बाँधेर घाटतिर लगिन्छ होला। काँध फेरि फेरि पुर्याइएको लासलाई चितामाथि राखेर जलाइन्छ होला। यति बेला कोही सामाजिक सञ्जालमा मेरो मृत्युको खबर हाल्दै हुन्छन् होला त कोही अब यो कहिल्यै फर्किन्न भनेर दुई थोपा आँसु झार्दै हुन्छन् होला। अनि मेरो बुबा आमा अलि पर बसेर टोलाउनुहुन्छ होला। मेरो लासलाई जलाइसकेर खरानी बगाएर सबै आफ्नो आफ्नो घर जान्छन् होला। अनि सबैले मलाई बिर्सिएर आफ्नै जीवनमा व्यस्त हुन्छन् होला। कहिलेकाहीँ आमा बुबा चाहिँ मेरो फोटो देख्दा फेरि दुई थोपा आँसु झार्नुहुन्छ होला। सायद मेरो जीवनको अन्त्येष्टि यसरी नै हुन्छ होला।